तपाईँसँग साइकल यात्रामा निस्किँदै गर्दाखेरि, विश्व साइकल यात्रामा निस्किँदै गर्दाखेरि आमाले दिएको 100 रुपियाँ लिएर निस्किनु भएको थियो र त्यो 100 रुपियाँ फेरि आमालाई नै फिर्ता गर्नुभएको थियो। एउटा फकिरले पनि चाह्यो भने आफ्नो कामको मार्फत संसारलाई आफ्नो बनाउन सक्दो रहेछ होइन, आफ्नो काम मार्फत एउटा फकिरले पनि। त्यसरी बुझ्न सकिन्छ?
सकिन्छ। सपना र सफलताको कथा हो यो मेरो जीवन। किनभने मान्छेले चाह्यो भने पृथ्वीलाई कैयौँ फन्को पनि लगाउन सक्दो रहेछ, मान्छेले चाह्यो भने सगरमाथालाई पनि कैयौँ पटक एकैछिन होचो बनाउन सक्दो रहेछ,
मान्छेले चाह्यो भने संसारै पनि फेरि ध्वस्त गर्न पनि सक्छ यदि।
ध्वस्त पनि सक्छ।
तपाईँले यो भनिरहँदाखेरि जसरी संसारमा भगवान छ, आस्तिकहरू भन्छन्, नास्तिकहरू भन्छन् संसारमा भगवान छैन, तपाईँको भगवान भनेको तपाईँले मान्ने भगवान प्रकृति हो।
मैले मान्ने भगवान प्रकृति हो। म त हरेक दिन बिहान उठेर भगवानलाई भन्छु, हे ईश्वर, आज एउटा असल मान्छे भेटाइदिनुहोस्। एउटा असल मान्छे भेटियो भने त्यो दिनको यात्रा सफलतापूर्वक सम्पन्न हुन्छ र मेरो यात्राको सफलताको रहस्य पनि हरेक दिन भेटिएका असल मान्छेहरू हुन्।